Hey guys, welcome back to my new video. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। New day new video. आज चाहिँ म चाहिँ बिरामी भएर चाहिँ हस्पिटल जान लागेको। यो के भयो खै कुन्नि, यो टाउको पछाडि चाहिँ पछाडिपट्टि करेन्ट लागे जस्तो हुने अनि आधी आधी भाग बढी दुख्ने, त्यसैले आज चाहिँ न्युरो सर्जनकोमा जान लागेको। हस्पिटल पुगेर चाहिँ हस्पिटलको माहौल चाहिँ देखाउने छु। गर्मीमा हाम्रो धनगढीको सरकारी हस्पिटलको माहौल कस्तो हुन्छ भनेर देखाउने नै छु। डाक्टर कति बेला आउनुहुन्छ के, डाक्टरको वेट गर्दा गर्दा दिक्क पर्यो।
पुरै भिड।
हस्पिटलको माहौल,
लाइन।
सरकारी हस्पिटल।
यो बिरामी भएको मान्छे हो रे। म बिरामीलाई लिएर आएको, म बिरामी मान्छे हो।
आजको दिन सरकारी हस्पिटलमा होला जस्तो छ बसाइ, र न डाक्टर आउनुहुन्छ न केही, भिड यति छ भिड, माहौल पुरै भिडै भिड। गाह्रो छ गाह्रो, बिरामी हुनु पनि दुःखै छ। डाक्टर अहिलेसम्म आउनु भएको छैन, उहाँ चाहिँ डाक्टर कुरेर बस्नु भएको उहाँ। पहिला सुरु त डाक्टरलाई बोलाउनेवाला उहाँ नै हो। त्यसरी कुरेर ढोकामा बसेर डाक्टर आउने भए के हुन्थ्यो होला? हे भगवान्, सकिएन। ढोकामा बसेर डाक्टर आएन, अब कुर्सीमा बसेर बल्ल डाक्टर आउँछ। डाक्टर अहिले आउँदैन, डाक्टरले अर्को ठाउँमा पनि काम गर्छ। म पनि यस्तै गरी निदाउँदा बिन्दास जिन्दगी यस्तै गरी निदाउँछ। मस्त आनन्द। डाक्टर आउनु कति बेला कति बेला एक निन्द्रा त पुग्छ।
हस्पिटल गएर आएर।
हस्पिटलबाट फर्केर यस्तो मोज मस्ती छ। हस्पिटलबाट फर्किसकेको एक हप्ताको औषधि दिनुभएको छ डाक्टर साहबले। के भन्छन्, एक हप्तासम्म घाममा नहिँड्नु रे, एक हप्तासम्म रेस्ट गर्नु रे भन्नुभएको छ। हेरौँ के हुन्छ। अफिस जाने मान्छे काम गर्नै पर्ने हो, काम गरेर खाने मान्छेलाई त गाह्रो छ रेस्ट, त्यही पनि विचार गरौँ कस्तो हुन्छ। I hope आजको भिडियो राम्रै लाग्यो होला। Like, comment, share, subscribe.